Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। सभामुखको सचिवालयका अनुसार समितिको बैठक सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको हो। यसअघि 2 दिन बसेको प्रतिनिधि सभा बैठक अघि उक्त समितिको बैठक बोलाइएको थिएन। परामर्श समितिमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेता तथा प्रतिनिधिहरू सहभागी हुने जनाइएको छ। परामर्श समितिको बैठकमा दलहरूबीच संसद बैठक सञ्चालनबारे न्यूनतम सहमति खोज्नका साथै कार्यसूचीबारे छलफल गर्ने प्रचलन छ। यसअघि फाल्गुन 23 र 26 गते 2 दिन प्रतिनिधि सभा बैठक बसेको थियो, जसमा पहिलो दिनको बैठक काङ्ग्रेस र जसपाले अवरुद्ध गरेको थियो भने दोस्रो दिन शोक प्रस्ताव पारित गर्दै सकिएको थियो।
नेकपा।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पेरिस डाँडामा सुरु भएको छ। आइतबारदेखि सुरु भएको बैठकमा पार्टीको नाम फेर्नेदेखि सांसदलाई कारबाही गर्ने सम्मका एजेन्डा छन्। आफ्नो प्रदेशको संगठनात्मक अवस्थाबारे केन्द्रीय समितिमा उनीहरूले गरेको रिपोर्टिङका आधारमा थप संरचना निर्माण गर्ने माओवादीको तयारी छ। नेकपा विघटनपछि के कति नेता कार्यकर्ता एमालेमा प्रवेश गरे भन्ने आँकडाको रिपोर्टिङ गर्ने प्रदेश इन्चार्जले गरेका थिए। आजको बैठकमा प्रदेश इन्चार्जको रिपोर्टिङमा थप छलफल हुने जनाइएको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्ने बारेमा छलफल गरेको थियो। त्यही आधारमा केन्द्रीय समितिमा प्रस्ताव आएको हो। आजको केन्द्रीय समितिको बैठकले यस विषयको टुङ्गो लगाउन सक्ने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। आजको बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने कार्यसूची रहेको छ भने नयाँ सरकार गठनबारे पनि बैठकमा छलफल भइरहेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। आइतबार सुरु भएको बैठकमा पार्टीको सांगठनिक अवस्थाका बारेमा नेताहरूले ब्रिफिङ गरेका थिए। यस्तै माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई पनि तत्काल फर्कन बैठकले निर्देशन दिएको थियो। बैठकमा फर्किन निर्देशन दिए पनि शनिबारको स्थायी कमिटी बैठकले सरकारमा सहभागी तथा एमालेमा प्रवेश गरेको बारे 24 घण्टे स्पष्टीकरण सोधेको थियो। माओवादी केन्द्रले हालसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन।